दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन, यसै गरी profile television and news media, यसै गरी नुर सेभेन स्टार मिडियामा एक साथमा हुनुहुन्छ। म हुँ हरि उदासी। अहिले हामी सिन्धुलीको दुधौली नगरपालिका स्थित खिरियानी वडा नम्बर 9 मा आइपुगेका छौँ। यहाँ चाहिँ एउटा ठुलो धार्मिक कार्यक्रम हुँदैछ। भनेको मतलब एउटा सप्ताह हुँदैछ 7 दिनको लागि। हिजोदेखि सुरुवात भएको आज दोस्रो दिन। हिजो तपाईँको कलश यात्रा सुरु भयो र आज चाहिँ तपाईँको कथा वाचनसहित विभिन्न मिठा मिठा भजनको साथमा तपाईँ भक्तजनहरू नाचगानको साथमा आज रमाउनु हुन सक्नुहुन्छ यहाँ। र यो चाहिँ तपाईँको नेपाल मगर सङ्घको आयोजनामा भएको कार्यक्रम सम्भवतः पहिलो पटक भन्ने सुनेको छु मैले। सिन्धुली जिल्लामै मगरहरूले आयोजना गरेको, सिन्धुली जिल्ला नभएर सिन्धुली जिल्लामै पहिलोपटक चाहिँ भएको मैले सुनिरहेको छु। र यो कसरी एउटा मगर सङ्घले कसरी आयोजना चाहिँ गर्यो अथवा कसरी यसका चाहिँ निस्क्यो, एउटा चाहिँ ऊर्जा निस्क्यो भन्ने सम्बन्धमा यस कार्यक्रमका संयोजक हुनुहुन्छ मसँग प्रेम बहादुर मगर हुनुहुन्छ। र सौभाग्य उहाँ बाल्यकालमा पढेको स्कुलको प्राङ्गणमा बसेर मैले कार्यक्रम सञ्चालन गरेको छु। उहाँसँग कुराकानीको लागि यो स्कुलको प्राङ्गणमा छु। उहाँले अझ बाल्यकालका कुराहरू पनि अलिकति जोड्नुहुनेछ, त्यसपछि यो कार्यक्रमको विषयमा उहाँले बताउनुहुन्छ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक होइन, छैन, थकाइ छैन, ठिकै छ।
आरामभन्दा पनि थकानमा हुनुहुन्छ? थकाइ छैन, एकदम प्रखर कुदेको देख्छु म। हिजो पनि एकदम अस्तिदेखि तपाईँ एकदम दौडधुपमा हुनुहुन्छ, काठमाडौँदेखि नै दौडधुपमा हुनुहुन्छ।
होइन
हामी सँगै आएका। तपाईँ हिजो कलश यात्रामा तपाईँ राति पनि अबेरसम्म सुत्नुहुन्छ, कलश यात्रामा त्यत्तिकै शरीर पुग्नु भएको छ, एकदम सक्रिय भएर लाग्नुभएको छ। फौजीको तपाईँको जोस जाँगर अझै पनि गएको रहेनछ।
होइन, मेरो चाहना यही हो।
हजुर
अब मुख्य कुरो यो चाहिँ मैले चाहेरै दौडधुप गरेको हो, कसैले लगाएको कर होइन, यो मेरो रहर हो।
हजुर हजुर,
त्यसमा चाहिँ म जतिसुकै दौडधुप भए पनि सन्तुष्टि छु,
भनेपछि थकानको अनुभवै छैन।
मलाई थकाइको अनुभव छैन।
भनेपछि यो हजुरको यो जस्तो हामी सौभाग्यले हजुर पढेको चाहिँ बाल्यकालमा पढ्नुभएको स्कुलको प्राङ्गणमा आइपुगेका छौँ। यो बाल्यकालको अलिकति थोरै कुराहरू भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो पहिला पद्मकुमारी घलेज्यू हुनुहुन्थ्यो यहाँ प्रधान पञ्च, र हाम्रो राज्य मन्त्री पनि हुनुभयो सुश्री भद्रकुमारी घलेज्यू, उहाँहरूको मार्फतबाट यो स्कुल यहाँ स्थापना भएको।
हजुर हजुर हजुर,
र म चाहिँ बाल्यकालमा यसै स्कुलमा 9 क्लाससम्म पढेँ, स्कुल लेभल मात्रै हो मेरो यहाँ। त्यस पछाडि मैले काठमाडौँ गएर एसएलसी पनि मैले बाहिरै दिएँ, जुन मेरो कलेजहरू पनि बाहिरै बाहिरै भयो।
बाहिर बाहिर भयो। हजुर,
र म एउटा जागिरको सिलसिलामा गर्दाखेरि चाहिँ आज चाहिँ म 35 वर्ष पछाडि आते जाते त मेरो भइरहन्थ्यो, तर मेरो यो ठाउँमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबै छन्। तर म चाहिँ काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ जुन 2052 सालमा जुन ठाउँमा त्यहाँ मैले अलिकति जग्गा लिएर घडेरी लिएर एउटा घर बनाएर बसोबास गर्दै गएँ। त्यस अलावा चाहिँ अनि यो ठाउँलाई चाहिँ अलिकति ओहोरदोहोर कम भयो। ओहोरदोहोर कम भयो, साथीभाइ पुरानो साथीभाइसँग पनि अलिकति लगाव भएन र यो मैले टेकेको पाइलाहरू पहिला मेटिँदै गए भनेपछि अब फेरि केही रहोस् भन्ने हेतुले म यसपालि यहाँ फर्केर चाहिँ मैले एउटा धार्मिक कार्यक्रम हजुरको यो श्रीमद् भागवत ज्ञान महायज्ञ को आयोजना गरेको मैले।
भनेपछि यो त गजबको चाहिँ तपाईँले एउटा थालनी गर्नुभयो। एउटा धर्म, एउटा गोली दुईवटा शिकार भन्छौँ हामी। किन भन्नुहुन्छ भनेदेखि अर्को चाहिँ हजुरको यो एउटा मगरको छोराले एउटा मगर सङ्घले आयोजना गरेको सिन्धुली जिल्लामा पहिलोपटक भन्ने हामीले सुनिरहेका छौँ। यो कुरो पनि एउटा खुसी लाग्दो कुरा भनेपछि अर्को एउटा यस्तो चाहिँ एउटा छाप छोड्नुभयो हजुरले, जुन लामो समय हजुर यहाँबाट चाहिँ आउने जाने रहँदा पनि लामो समय ग्याप रहनुभयो भन्नुपर्छ। र त्यो ग्याप हुँदाखेरि यस्तो छाप छोड्नुभयो, अजम्बरी छाप छोड्नुभयो जो कहिले पनि मेटिँदैन। जुन एउटा मन्दिर बनिसकेपछि त्यो त जुगानुजुग कहिले पनि नमेटिने एउटा छाप छोडिदिनुहुन्छ भनेपछि अब एउटा गजबको चाहिँ एउटा संयोग जुरेको छ। र यो संयोग जुराउने चाहिँ कसरी ऊर्जा चाहिँ कसरी पैदा भयो?
अब म यहाँहरूलाई सिधै भन्नुपर्दा म एउटा तल्लो वर्गको मान्छे हो, म एउटा निम्न स्तरकै व्यक्ति हो र मेरो बाबा चाहिँ यता ब्रिटिस आर्मीमा जागिरी हुनुहुन्थ्यो र मेरो जन्म नेपालमा होइन, उतै हङकङमै हो।
हजुर
र जुन मेरो बाबाको सपना पनि ठुलै थियो, मलाई ठुलै मान्छे बनाउने, पढाउने लेखाउने हरेक गर्ने ठुलै सपना थियो, जसको पनि सपना त ठुलै भइहाल्छ आफ्नो छोराछोरीको लागि। तर मेरो जुन निधारमा नसिबमा जे लेखेर आएको त्यो मैले त्यही नै भोग्नुपर्ने जस्तो लाग्यो मलाई। र जुन मैले त्यही नै सोचेर जुन मृतक मेरो बा आमाले मलाई खाइ नखाई आफू भोको बसेर पनि पढाए, पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, यहाँसम्म गराउनु भयो। म लगभग 6-7 वटा देश पनि विदेश गएँ। अब मेरो बाबा मम्मीलाई चाहिँ खासै भन्नुपर्दा मेरो जीवनमा मैले मेरो बाबा मम्मी जिउँदो हुँदा त्यति मात्रामा सेवा गर्ने अवसर मैले पाइनँ, किनकि मेरो जागिरको सिलसिलामा मेरो मम्मी ड्याडीलाई चाहिँ मैले समय दिन सकिनँ। अब जिन्दगी यस्तै रहेछ, खास मान्छेले लाने के रहेछ र छोड्ने के रहेछ भनेर मैले केही बुझेँ। र बल्ल बल्ल पाएको मानिस चोलालाई चाहिँ जुन म भन्नुपर्दा चाहिँ हाम्रो मगर नेपाल मगर सङ्घले अन्तत गर्यो होला, यो सिन्धुली जिल्लाभरि गर्यो होला, मलाई थाहा भएन, गरेको होला ठाउँ ठाउँमा। तर यो दुधौली नगरपालिका भरि चाहिँ यो चाहिँ पहिलोपल्ट हो हाम्रो मगर सङ्घले गरेको कार्यक्रम। अब म चाहिँ एउटा संयोजक मात्रै भनेको, म यहाँ जुन यो दुधौली नगरपालिका वडा नम्बर 9 वडा समितिको चाहिँ म चाहिँ सदस्य मात्रै हो, म केही पनि होइन, म सदस्य मात्रै हो एउटा।
हजुर,
अहिले चाहिँ मैले अलिकति जग्गामा चाहिँ एउटा श्री रामचन्द्र भगवानको मन्दिर स्थापना गरौँ भन्ने हेतुले सबै गाउँवासी र यस दुधौली नगरपालिकाको नगर प्रमुख श्री घनश्याम राउतज्यू र यसै नगरपालिकाका वडा अध्यक्ष, वडा नम्बर 9 का वडा अध्यक्ष श्री रामकुमार अधिकारीज्यूसँग मैले समन्वय गर्दाखेरि हुन्छ यो राम्रो काम हो, गरौँ भनेर चाहिँ मैले यहाँ जुन सुरुवात गरेँ। आज दोस्रो दिन हो, हिजो हाम्रो कलश यात्रा भयो, दुधौली नगरपालिका हामीले परिक्रमा गऱ्यौँ र आज चाहिँ हाम्रो दोस्रो दिन सुरुवात भइरहेको छ।
भनेपछि हजुरको यस्तो जस्तो तपाईँको यो काम एउटा ठुलो कामको जुन थालनी भएको छ, जस्तो अब काम गर्ने सिलसिलामा अब सुरुवात गरेपछि अन्त गर्न जरुरी छ भनेपछि तपाईँको जग्गा आफैले दान दिनुभयो। जस्तो अब मैले हिजो पनि प्रोग्राममा उद्घार गरिसकेको छु कि काठमाडौँमा भएको भएदेखि धेरै महँगो महँगो चाहिँ जग्गा हो र यहाँको स्थानीय ठाउँमा पनि बाटैको छेउमा परेको छ। जस्तो तपाईँको एउटा मन खुल्ला दिलले चाहिँ जुन एउटा सहयोग गरेर एउटा जग्गा दान गरेर चाहिँ दान गर्नुभएको छ, यो दान गर्दाखेरि 81 हजुरलाई 81 जग्गा दानको चाहिँ ऊ आयो कि तपाईँको कसरी एउटा जस्तो मनमा कसरी जाग्यो?
यो चाहिँ जुन बेला म एउटा यस्तो मगर हो जुन अरू जातिले वेद पढ्नुहुन्न भन्ने संस्कार मैले भेटेँ र अरू जातिले वेद पढ्दा के हुँदो रहेछ, त वेदमा के लेखेको रहेछ भनेर चाहिँ मैले जुन त्यसलाई खोज गर्ने जमर्को गरेँ र मैले केही पाएँ। केही पाउँदाखेरि चाहिँ आफ्नो भन्ने त खास आफ्नै जिन्दगी रहेनछ, कति बेला कहाँ जान्छ भनेपछि यो मैले अहिले सबैले भनेको छन् भूमिदान दियो, भूमिदान मैले दिएको दान होइन, मसँग केही नै छैन, मैले कसरी दिने? यो त जुन मलाई भगवान्ले जुन त बाँचुन्जेलसम्म उपभोग गर भनेर चाहिँ उहाँबाट दिएको हो, मैले यी नै छोड्ने हो।
आफ्नो छैन,
आफ्नो त जिन्दगी नै मेरो आफ्नो छैन भनेपछि मेरो आफ्नो जिन्दगी त कुन बेला भूमि त कसको कसको।
भूमि त कसको, भूमि कसको, कसको कसको
र लास्टमा गएर साँच्चै नै भन्नुपर्दाखेरि हाम्रो हिन्दू धर्म परम्परा अनुसार जब यो पञ्चभौतिक तत्त्व यो कच्चा शरीर काँचो शरीरलाई छोडेर, यो त मलमूत्रले भरिएको शरीर हो, यो शरीरलाई छोडेर हाम्रो आत्मा अन्त्य मिसिन जान्छ भनेपछि यही एउटा मलमूत्रले भरिएको शरीर, आत्माले छोडेको शरीर राख्नलाई त यहाँ मान्छेहरूले भन्छन् मेरो 12 बिघा जग्गा छ, मेरो 50 बिघा जग्गा छ, मेरो 100 बिघा जग्गा छ, तर आखिरीमा लास्टमा गएर त्यही मसान घाटमा गएर 2 रुपियाँको ढाक हालेर पुरोहितले तेरो बाबुको लागि जग्गा किनिदिनुपर्छ भन्ने। मेरो बाबु आमा जब स्वर्गीय भए, मेरो बाबुआमाको पार्थिव शरीर मैले जुन मसान घाटमा लिएर जाँदाखेरि मैले बाबुआमाको नाममा पनि चाहिँ मैले 2-2 रुपियाँको जुन कुइन लगाएर मैले चाहिँ त्यहाँ किन्नु पर्यो, जग्गा किन्नु पर्यो भनेपछि जग्गा कसैको पनि छैन, कसैको होइन है।
जग्गा यो कसैको होइन, यो कसैको भौतिक शरीर त आफ्नो हुँदैन भन्ने कि, हुँदैन भन्ने कि, जग्गा कसरी हुन्छ आफ्नो होइन।
भौतिक शरीर त आफ्नो छैन, जग्गा कसरी हुन्छ होइन।
हजुर, हामी के लिएर आएका थियौँ र के छोडेर जान्छौँ।
र त्यसै कारणले के छोडेर जान्छौँ, यो रित्तै जाने रित्तै आउने हो। अब यो जति बेलासम्म यो मृत्युलोक हो, जति बेलासम्म हामी रहन्छौँ, तर कसरी रहनु पर्यो भन्दा हरेक मान्छेले खोज्छन्, के खोज्छन्? शान्ति। तर शान्ति प्राप्त गर्न त्यति सजिलो छैन, यसलाई अलिकति सङ्घर्ष गर्नुपर्छ,
शान्ति आफैभित्र खोज्नु पर्यो, आफैभित्र खोज्नु पर्यो।
आफैभित्र खोज्नु पर्यो होइन। यसमा ल्याइँदैन।
शान्ति कसैले बोकेर ल्याइदिँदैन,
यो शान्ति कुनै रुखमा झुन्डिएर फल्ने चिज होइन र त्यसै कारणले अब अहिले मलाई के छ भन्दा सबैले भन्छन् जग्गा दान दियो, जग्गा दान दियो, जग्गा दान दियो।
होइन।
मेरो आफ्नै शरीर मेरो होइन भनेदेखि त्यो जग्गा मैले किन दान दिने, होइन?
दानै होइन, दानै होइन,
यो दानै होइन। यो त किनभने एउटा न एउटाले उपभोग त गरिरहेको छ जसरी पनि।
आखिर जसरी पनि
अब जस्तै अहिले मैले उपभोग गरिरहेँ, मैले कसैलाई दिइनँ भने पनि भोलि गएर मेरो छोराले उपभोग गर्ला। अब मेरो छोरालाई चाहिँ उपभोग गर्न सिद्धियो भनेपछि उसले दुई पैसा लिन्छ, अर्कालाई बेचिदिन्छ, अर्काले उपभोग गर्ने हो, बोकेर त कसैले लगेको छैन, मात्र उपभोग गर्ने हो, कसैको पनि छैन।
अर्कालाई दिन्छ, मात्र उपभोग गर्ने हो।
मैले यही कुरा बुझेर चाहिँ एउटा श्री रामचन्द्र भगवानको एउटा मन्दिर बनाऊँ, बस यही नै हो भनेर मेरो जिन्दगीको सबभन्दा शान्ति प्राप्त भन्ने यही नै हो।
अब जहाँ जाँदा जाँदा हजुरलाई जस्तो नबुझ्नेहरूलाई कतिपय जस्तो हजुरले जसरी व्याख्या गर्नुभएको शरीर भन्ने कुरो हाम्रो आफ्नो पनि शरीर त आफ्नो होइन भनेदेखि यो भूमि कसरी आफ्नो हुन्छ, यो चाहिँ संसारलाई नै छोडेर जानुपर्छ एक दिन भन्ने खालको हजुर जुन व्याख्या गर्नुभयो, नबुझ्नेहरू यहाँ त जस्तो रातारात चाहिँ यो पनि मेरो, त्यो पनि मेरो, यो पनि मेरो, त म भन्ने जुन भावना भएका, अहम भावना भएकाहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म यसै मिडियाद्वारा जति मलाई चिन्नुहुन्छ अथवा मलाई नचिन्ने र भोलि गएर मिडिया मार्फत प्रेम बहादुर मगर को रहेछ, कसरी बोल्यो भन्ने विषयवस्तुलाई यहाँहरूले कुनै रुचि राखेर हेर्नुभयो भनेदेखि जुनसुकै धर्म, चाहे इसाई होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिक होस्, चाहे हिन्दू होस्, जुनसुकै धर्मको पनि बिन्दु एउटै हो। र बीचको गुरुहरूले, कुनै कुनै धर्मको गुरुहरूले धर्मलाई अर्को धर्मलाई खण्डन गरेको छ। तर सिधै भन्नुपर्दा वेदमा पनि कुनै धर्मलाई कुनै धर्मले हेला गर्नु भनेको छैन।
त्यो व्यक्तिले हो,
हामी सबै समान छौँ। यो व्यक्तिको एउटा कन्सेप्ट मात्रै हो। र म सम्पूर्ण व्यक्तित्वहरूलाई के भन्छु भने अहम नगर्नुहोस्, घमण्ड नगर्नुहोस्। घमण्डले
आफैले सकाउँछ, जलाउँछ।
आफूलाई जलाउँछ। त्यसै कारणले अरूको खुसी नै आफ्नो खुसी मान्नुहोस्। जति बाँच्नु छ जिन्दगी हाँसेर बाँच्नुहोस्। र सर्वप्रथम चाहिँ पहिलो गुरु, मैले पनि गुरु मान्दै आएँ, म कसैको गुरु भएँ, मैले कसैलाई गुरु माने, तर अहिले मैले बुझ्दाखेरि पहिलो गुरु चाहिँ जन्म दिने आमा,
आमा पहिलो गुरु,
पहिलो गुरु जन्म दिने आमा, त्यस मतलब जन्म दिने पिता, तेस्रो चाहिँ हामीलाई ज्ञानदाता गुरुदेव।
गुरु गुरु,
र मैले गुरुको आज्ञालाई लिएर नै यो कार्य सुरु गरेको। जबसम्म लाग्छ म बाँचुन्जेलसम्म मेरो इच्छा यस्तै गरेर जागिरहोस्।
तिनवटा गुरुलाई जिन्दगीभर कहिले बिर्सनु भएन,
तिनवटा गुरुलाई त जिन्दगीभर कहिले बिर्सनु भएन।
बिर्सनु भएन। हजुर,
अब मैले चाहिँ अब यहाँहरूलाई भन्नुपर्दाखेरि जन्म दिने आमा र जन्म दिने जुन बाबा हुनुहुन्छ, कर्म दिने बाबा हुनुहुन्छ र ज्ञानदाता गुरुदेव, यो तिनवटा गुरुलाई जसले
बाबा बिर्सन्छ,
उसलाई चाहिँ अलहेता गर्छ, हेला गर्छ, उसको निन्दा गर्छ, उसको चाहिँ आज्ञा पालन गर्दैन भनेपछि ऊ चाहिँ पशु तुल्य,
गर्छ, अवहेलना गर्छ, मान्छे र पशुमा केही फरक रहेन।
केही फरक रहेन।
हजुर, जस्तो अब हजुरलाई यो अब अन्तमा पनि छौँ हामी, जस्तो तपाईँको यत्रो एउटा बोझ उठाउनु भएको छ, सुरुवातपछि अन्तको जरुरी छ, सुरुवात त गर्नुभयो हजुरले, जग्गा दान पनि दिनुभएको छ, त्यसपछि अब मन्दिर बनाउनु छ, मन्दिर निर्माण गर्ने चाहिँ उसमा चाहिँ अब आखिर खर्च त लागिहाल्छ, केही गरी खर्चको अभाव भएर हम्मे हम्मे पर्ने स्थिति भने के हुन्छ?
यो चाहिँ अब म एउटा भगवान्माथि विश्वास र आस्था राख्ने व्यक्ति हो र त्यसै कारणले जबसम्म लाग्छ उहाँले यहाँ उहाँको प्रतीक यहाँ विराजमान गरेर हामी राख्ने कोसिस गरेका छौँ। उहाँलाई यहाँ बस्ने इच्छा उहाँको छ, पक्कै पुरा हुन्छ। उहाँलाई यहाँ बस्ने इच्छा भएन, विघ्न बाधा आएर नभन्न पनि सक्ला,
नभन भन्न सक्छ मान्छे, प्रभुको इच्छा, प्रभुको इच्छा।
प्रभुको इच्छा। यो चाहिँ किनभनेदेखि मैले यहाँहरूलाई भन्नुपर्दा मैले भने म कुनै धर्म विरोधी होइन, म एउटा हिन्दू धर्म अभियन्ता भएर हिँडेको छु, तर मगरको छोरा हो। मैले कुनै ड्यास आश्रममा बसेर कुनै वेदको व्याख्या गर्न मिल्दैन र गर्दिनँ।
आफ्नो समुदायबाट हजुरलाई अलिकति केही यस्तो अलिकति विरोध आएको छैन? जस्तो एउटा मगरको छोरा भएर एउटा हिन्दूमा आसीन भएर एउटा हिन्दू सनातन धर्मको एउटा पक्ष लिएर अगाडि बढिरहेको छ, हाम्रो मगर समुदायको एउटा आफ्नो आफ्नो किसिमको एउटा धर्म, आफ्नो एउटा संस्कृति छ, यतातिर नगइकन यतातिर दौडिरहेको छ भन्ने खालको एउटा यस्तो खालको कुराहरू आएको छैन?
यो कुनै पनि जातिलाई कुनै धर्म यो नै धर्म हो, यो नै धर्म मान्नुपर्छ भनेर चाहिँ कुनै संविधानमा पनि छैन, जुन नेपालको संविधानमा पनि छैन। र जातित्वमा पनि चाहिँ हाम्रो के छ भन्दा मगरले यही नै धर्म मान्नै पर्छ, यो धर्म नमाने मगरै होइन, त्यो त छैन। ब्राह्मणले पनि चाहिँ कतिपय ब्राह्मणहरूले पनि त धर्म परिवर्तन गर्ने उहाँलाई इच्छा जाग्यो भनेदेखि उहाँले पाउनुहुन्छ, किनभनेदेखि सो इच्छा हो, सबैको सो इच्छा हो। जस्तै खानपानमा पनि, खानपानमा कसैलाई के खानुहुन्छ कसैलाई के खानुहुन्न आफ्नो इच्छा हो नि। तर सिधै भन्नुपर्दा त ब्राह्मणलाई चाहिँ अलिकति अलग रूपले माथिल्लो स्तरमा राखेको कारणले गर्दाखेरि खानपान पनि तपाईँको जुन तामासी के अरे तामासी भयो, राजसी भयो, अर्को सात्विक भन्ने तीन किसिमको खाना छ होइन। र खानपानद्वारा पनि अलिकति जुन जातित्वमा छ भनेको छ। तर कतिपय ब्राह्मणहरूले पनि त तामासी खाना पनि खा होलान्, राजसी खाना पनि खा होलान्, त्यो हामीले किन खायो, तपाईँले यो किन खानुभयो भनेर त हामी त भन्दैनौँ होइन, कसैलाई पनि भनेको छैनौँ। र त्यसै कारणले म एउटा मगरको छोरा भएर अब मैले एउटा के छ भने हिन्दू धर्मलाई एउटा प्रचार गर्दाखेरि जबसम्म लाग्छ यो हजारौँ हजारौँ वर्ष मानिसको जब उत्पत्ति भयो त्यसै बिहानीसँग आएको यो सनातन धर्म हो। र अहिले आएर के छ भनेदेखि अब बुद्ध धर्म त लगभग लगभग हजुरको 2600 वर्ष, 2600 कति चाहन्छन्, 64 65 वर्ष कति भयो भनेका छन्। भनेपछि इसाई धर्म 1400 वर्ष चाहन्छन् कति भयो भनेका छन्। अब भनिसकेपछि अब यी त सबै अहिले मैले सिधै भन्नुपर्दाखेरि चाहिँ अब यी हिन्दू धर्म पछाडि नै आएको हुन् है, पछाडि आएका हुन्।
यी पछाडि आएको हुन्,
तर हामीले के छ भने ब्रान्च हुन्।
हिन्दू धर्मका ब्रान्च हुन्।
तर हामीले के छ भनेदेखि जुनबाट जिएबाट माने पनि जस्तै खोला, तावा खोला, कमला खोला, बागमती, विष्णुमती, तम्मर, गण्डकी, काली गण्डकी, कोशी, जेसुकै भने पनि पानी पानी नै हो,
अहिले पानी पानी नै हो, जसको नामाकरण मात्र फरक भयो।
नामकरण मात्रै फरक हो, पानी पानी नै हो र भगवान भगवानै हो।
हजुर, जस्तो
कसैले चाहिँ येशू भनेर उहाँको प्रार्थना गर्छन् भनेदेखि कसैले अल्लाह भनेर प्रार्थना गर्छन्, कसैले शिव भनेर प्रार्थना गर्छन्।
अब हामीले हजुरको हामीले हिन्दू धर्मको कुरा गरिरहँदाखेरि चाहिँ हिन्दू सनातन धर्मको व्याख्या गरिरहँदाखेरि कता कता अहिले आएर चाहिँ तपाईँको राजनीति कुराहरू पनि गर्छन्। कता हिन्दू धर्म मान्नेहरू चाहिँ एकदम राजावादी हुन् यिनीहरू चाहिँ उनै होइन भन्ने खालको पनि एउटा यता कता चाहिँ सुन्ने गरिन्छ। तपाईँ यो भनाइलाई के भन्न चाहनुहुन्छ?
अब यो मभन्दा माथिको कुरा हो, राजनीतिक कुरा भन्ने बित्तिकै अब मैले राजनीतिक कुरा केही पनि बुझेको छैन, यो मभन्दा माथिको कुरा हो। उहाँहरूले अब कुन विषयलाई लिएर बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ होइन, अब कुन पार्टबाट चाहिँ अब यो राजावादी भन्नुभएको छ होइन, अब यो त मलाई थाहा भएन। अब यो चाहिँ जसले जे जे भन्नुभएको छ उहाँहरूलाई पनि थाहा होला।
पछि अन्तमा जाँदा जाँदै अब हाम्रा देश विदेशबाट हेरिरहनु भने हाम्रा दर्शकलाई अथवा तपाईँ एउटा यत्रो बोझ एउटा उठाउनु भएको छ, यसलाई सम्पूर्ण एउटा चाहिँ आह्वान गर्नुपर्दाखेरि अथवा देश विदेशबाट हामीलाई हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब जुन आज 2076 साल फागुन महिनाको आज 17 गते जुन शनिबारको दिन म जुन स्कुलमा अध्ययन गरेँ, यसै स्कुलमा 35 वर्ष पछाडि आएर जुन यो मिडिया मार्फत मैले केही कुराहरू राख्न पाउँदा म आफूलाई भाग्यमानी ठानेको छु। र देश विदेशमा बस्नुहुने मेरा सम्पूर्ण मित्रहरूलाई म एउटा के सन्देश दिन चाहन्छु भने हामी जुनसुकै ठाउँमा बसे पनि आफ्नो जन्मभूमि, आफूले खेलेको ठाउँ, बचपनमा आफूले खेलेको मित्रहरू, साथीहरू र आफू जुन हुर्किएको ठाउँलाई चाहिँ असाध्यै नै प्यारो लाग्दो रहेछ। र जहाँसुकै बसे पनि एकपल्ट चाहिँ आफ्नो जन्मिएर आफ्नो खेलेको भूमिमा आइदिनु हुन पनि म मेरा सम्पूर्ण मित्रजनहरूलाई जाने बेलामा यही नै अनुरोध गर्दछु।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि, हजुर लगायत हजुरको सम्पूर्ण युनिटलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शकवृन्द, तपाईँले यति बेलासम्म मलाई हेरेर साथ दिनुभयो। तपाईँ हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन, यसरी प्रोफाइल टेलिभिजन एन्ड न्युज media र नुर सेभेन स्टार मिडियामा हुनुहुन्छ। हामीले कुराकानी गऱ्यौँ यहाँ दुधौली नगरपालिका जो सिन्धुलीको खिरियानी वडा नम्बर 9 मा भइरहेको सप्ताहको बारेमा हामी संयोजक प्रेम बहादुर मगरसँग कुराकानी गऱ्यौँ। र तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको राय सुझावको लागि हामी एकदम प्रतीक्षारत छौँ। तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र म जाँदा जाँदै तपाईँदेखि तपाईँको यो ठाउँ ठाउँमा यस्ता किसिमका कुनै कार्यक्रम भइरहेका छन्, यस्ता किसिमका कुनै घटनाहरू घटिरहेका छन् अथवा यस्ता कुनै चाहिँ प्रचार योग्य कुराहरू छन् भनेदेखि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।